ओम शान्ति। आजको बाबाको बाणी रहेको छ 2077 साल वैशाख 30 गते मंगलबार 12/5/2020 को बाणी रहेको छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई नबिक मिलेको छ वारी किनारबाट पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर उठिसकेको छ। मिठे बच्चे, तिमीलाई नबिक मिलेको छ वारी किनारबाट पारी लैजानको लागि। तिम्रो पाउ अब यस पुरानो दुनियाँमा छैन, तिम्रो लङ्गर उठिसकेको छ। आजको प्रश्न रहेको छ, जादुगर बाबाको अद्भुत जादुगरी कुन चाहिँ हो जुन अरू कसैले गर्न सक्दैनन्? बाबाको उत्तर रहेको छ, कौडी समान आत्मालाई हिरा समान बनाइदिनु, बागवान बनेर काँडालाई फुल बनाइदिनु, यो अद्भुत जादुगरी हो जो एक जादुगर बाबाले नै गर्नुहुन्छ, अरू कसैले होइन। मनुष्य मात्र पैसा कमाउनको लागि जादुगर कहलाउँछन्, तर बाबाले जस्तो जादु गर्न सक्दैनन्। आजको धारणाको लागि सारमा रहेको छ, 1 नम्बरमा, जसलाई सारा दुनियाँले खोजिरहेको छ उहाँ बाबा हामीलाई मिलेको छ, यसै खुसीमा रहनु छ। यादद्वारा नै पाप काटिन्छ, त्यसैले कुनै परिस्थितिमा बाबा र वर्षालाई याद गर्नु छ। एक मिनेट पनि आफ्नो समय खेर फाल्नु छैन। दोस्रो नम्बर, यस पुरानो दुनियाँबाट बुद्धिको लङ्गर उठाइदिनु छ। बाबाले हाम्रो लागि नयाँ घर बनाइरहनु भएको छ। यो हो रौरव नर्क कंसपुरी। हामी जाँदैछौँ वैकुण्ठपुरीमा। सदा यसै स्मृतिमा रहनु छ। वरदान रहेको छ, हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। हिँड्दा डुल्दा फरिस्तापनको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। विस्तार, जसरी सुरुमा हिँड्दा डुल्दा ब्रह्मा गुम भएर श्रीकृष्ण देखिन्थ्यो, त्यही साक्षात्कारले सबै कुरा छुटाइदियो। यस्तो साक्षात्कारद्वारा अहिले पनि सेवा होस्। जब साक्षात्कारबाट प्राप्ति हुन्छ तब नभनिकन रहन सक्दैनन्। त्यसैले हिँड्दा डुल्दा फरिस्ता स्वरूपको साक्षात्कार गराऊ। भाषण गर्ने धेरै छन्, तिमी भाषण दिनेवाला बन, अनि सम्झने छन् यी त कोही भगवान हुन्। स्लोगन, सदा रुहानी खुसीको अनुभव गरिरह्यौ भने कहिल्यै पनि अल्मलिने छैनौ। सदा रुहानी खुसीको अनुभव गरिरह्यौ भने कहिल्यै पनि अल्मलिने छैनौ। आजको स्वमान रहेको छ, म फरिस्ता स्वरूप आत्मा हुँ। ओम शान्ति।